सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियो विद्यार्थीहरूको लागि धेरै नै उपयोगी हुनेछ, किनकि यो भिडियोमा म जानकारी गराउने छु कि कुनै पनि प्रश्नको उत्तर कपीमा कसरी लेख्ने। धेरैजसो विद्यार्थीहरूले प्रश्नको उत्तर कसरी लेख्ने भन्ने कुरा जानकारी हुँदैन र धेरै प्रश्नहरू गल्ती गर्ने हुन्छ। त्यही समस्याहरूलाई मैले समेटेर यो भिडियो तयार पारेको छु। कहीँ कतै तपाईहरुले केही छोड्नुभयो भने तपाईहरुले बुझ्नमा अलि अप्ठ्यारो हुन्छ, त्यही भएर भिडियोलाई अन्तसम्म हेर्नुहोला। अब म यो भिडियोलाई अगाडि बढाउँछु। जब हामी परीक्षा दिन परीक्षा हलभित्र प्रवेश गर्छौँ त सबभन्दा पहिला हामीले एउटा कपी पाउँछौँ, ठिक छ। त त्यो कपीको हामी कभर पेजमा के के लेख्नुपर्छ त्यो सबै कुरा त हामीले फिलअप गर्नै पर्ने हुन्छ। जस्तै मैले एउटा नमुनाको लागि हेराउन चाहन्छु। यहाँ मैले कक्षाको कपीको कभर पेजको नमुना लिएको छु र यहाँ सबै कुरा मैले फिलअप पनि गरेको छु। यसै गरेर तपाईँहरूले फिलअप पनि गर्नुहोला। त्यसपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने प्रश्नपत्र पाउनुहुन्छ र उत्तर लेख्न सक्नुहुन्छ, ठिक छ। जब तपाईँहरूले प्रश्नपत्र पाउनुहुन्छ र समय सुरु हुन्छ तब तपाईँहरूले प्रश्न कसरी लेख्ने कपीमा, त सबभन्दा पहिला म एउटा प्रश्न लिन्छु र त्यसलाई समाधान गरेर म तपाईँहरूले हेराउनेछु, ठिक छ। ल, यहाँ मैले एउटा एसईसीको एउटा प्रश्नपत्र लिएको छु नमुनाको लागि मात्र। यहाँ हामीले प्रश्नपत्रमा सबै कुरा राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। यहाँ समय पनि ध्यान दिनुपर्ने हुन्छ कि कति घन्टाको हो, त्यही अनुसार हामीले त्यो सबै प्रश्नलाई म्यानेज गर्छौँ र हाम्रो कुन विषयको परीक्षा हो, हाम्रो पूर्णाङ्क कति हो, उत्तीर्ण कति हो, ठिक छ। र सबै प्रश्न लेख्नु छ कि दुईवटा कि तिनवटा मात्र लेख्नु छ, त्यो ध्यान दिनुपर्ने हुन्छ। र त्यो समूह पनि ध्यान दिनुपर्ने हुन्छ, किनकि सबै समूहको मार्किङ बेग्ला बेग्लै हुन्छ। त्यसैले तपाईँहरूले समूह पनि राम्रोसँग ध्यान दिनुहोला र त्यो कति मार्क हो त्यही अनुसारले हामीले उत्तर पनि लेख्नुपर्ने हुन्छ, ठिक छ। यो त मैले प्रश्नपत्रमा सम्झाएँ र कपीमा तपाईँहरूले कसरी लेख्ने, अब म कपी लेखेर हेराउँछु, ठिक छ। ल, यहाँ तपाईँहरूले अब उत्तर लेख्न सक्नुहुन्छ। अब तपाईँहरूले उत्तर लेख्नुभन्दा पहिला तपाईँहरूले केही कुरा ध्यान दिनुपर्ने हुन्छ। कपीमा उत्तर लेख्नुभन्दा पहिला हामीले यो कुराहरू फिलअप गर्नुपर्ने हुन्छ र हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यो कभर पेजको जुन पछाडि जुन भाग हुन्छ यसमा हामीले केही लेख्नु पर्दैन, ठिक छ। हामीले लेख्नुपर्ने हुन्छ त यहाँबाट, ठिक छ। अब यहाँबाट कसरी लेख्ने, हामीले प्रश्नको उत्तर कपीमा लेख्दा सबभन्दा पहिला हामीले मार्जिनलाई ध्यान दिनुपर्ने हुन्छ, ठिक छ। यदि तपाईँहरूसँग स्केल छ भने यो दायाँ साइडबाट र यो बायाँ साइडबाट एक एक इन्च छोडेर तपाईँहरूले धर्को तान्न सक्नुहुन्छ, ठिक छ। यदि तपाईँहरूसँग स्केल छैन भने तपाईँहरूले एक इन्च हुने गरी यसरी फोल्डिङ गर्न सक्नुहुन्छ, ठिक छ। यसरी फोल्डिङ गर्नुलाई त्यो आफै धर्को यस्तो तनाइहाल्छ, ठिक छ। यता पनि एक इन्च छोडेर तपाईँहरूले धर्को तान्न सक्नुहुन्छ, ठिक छ। अनि त्यसपछि तपाईँहरूले यहाँ समूह लेख्नुपर्ने हुन्छ, ठिक छ। जस्तै मा तपाईँहरूले समूह क को समाधान गर्न गइराख्नु भएछ भने तपाईँले समूह यहाँ क लेख्नुहुन्छ, ठिक छ। ल, यसरी अन्डरलाइन गरिदिएँ, ठिक छ। त्यसपछि हामीले अब प्रश्न के छ त्यसलाई राम्रोसँग पढ्ने। जस्तै यहाँ दिएको छ प्रश्न नम्बर 1 मा त्रिकोणमितीय फलन y equal to sin x को अधिकतम र न्यूनतम मानहरू कति कति हुन्छ। ल, अब यसमा हामीले y equal to sin x को अधिकतम र न्यूनतम मान कति कति हुन्छ त्यो लेख्नु छ, ठिक छ। त हामी यसरी लेख्ने, हामी यहाँ लेखिदिन्छौँ क्वेसन नम्बर 1, ठिक छ। ल, अब यसको उत्तर के भयो त अधिकतम मान +1 र न्यूनतम मान के हुन्छ त -1 हुन्छ, ठिक छ। मैले एउटा प्रश्नलाई समाधान गरिसकेँ, ठिक छ। ल, अब हामी जान्छौँ दोस्रो प्रश्नमा। त दोस्रो प्रश्नमा जाँदा हामीले कम्तीमा एक दुई लाइन छोडेर के गर्नुपर्छ भने हामीले यहाँ तीनवटा धर्को तानिदिनुपर्छ, किनकि हाम्रो कपी आकर्षित हेरोस्। त्यही भएर हामीले के गर्नुपर्छ भने एउटा लाइन छोडेर यसोमा तीनवटा धर्को तानेर राम्रोसँग तपाईँहरूले स्केलले तान्नु होला, मसँग स्केल छैन, त्यही भएर मैले हातले कोरिदिइरहेको छु। यसै तपाईँहरूले गरिदिनु भयो भने तपाईँहरूको कपी आकर्षित हेरिन्छ। ल, भइसक्यो। त्यस्तै अब हामी प्रश्न यदि 2 को समाधान गर्छौँ भने हामी यहाँ लेख्छौँ क्वेसन नम्बर 2, ठिक छ। र यति अन्डरलाइन गरिदिन्छौँ र प्रश्न नम्बर हामी 2 पढ्छौँ, ठिक छ। यहाँ प्रश्न नम्बर 2 मा दिएको छ ए र बी दुई धनात्मक सङ्ख्याहरू भए तिनीहरू बिचको एएम र जिएम को सम्बन्ध लेख्नुहोस्। अब यसमा हामीले एएम र जिएम को सम्बन्ध लेख्नु छ, ठिक छ। त के हुन्छ भने हाम्रो एएम जहिले पनि जिएमसँग बढी हुन्छ, त हामी यसै गरिदिन्छौँ, सोल्युसन पनि लेख्न सक्छौँ। यहाँ हामी लेखिदिन्छौँ एएम ग्रेटर देन जिएम, ठिक छ। यो हाम्रो सम्बन्ध भयो, हाम्रो उत्तर पनि भइसक्यो, ठिक छ। यसरी हामी गरेर छोडिदिन्छौँ। त्यस्तै हामी फेरि तीनवटा धर्को तानिदिन्छौँ, ठिक छ। त्यस्तै फेरि हामी प्रश्न नम्बर 3 लाई समाधान गर्छौँ, क्वेसन नम्बर 3, ठिक छ। अब क्वेसन नम्बर 3 मा के दिएको छ त्यो पनि हामी हेर्छौँ। यहाँ क्वेसन नम्बर 3 मा दिएको छ limitation x arrow a plus fx को अर्थ लेख्नुहोस्। अब हामी यसको अर्थ लेख्छौँ, ठिक छ। त्यहाँ हुन्छ यसरी एफएक्समा एक्स को मान दायाँबाट ए को नजिकसम्म पुग्छ है। यसै गरेर हामी उतर लेख्न सक्छौँ, ठिक छ। अब यो पनि भइसक्यो। त्यस्तै हामी फेरि के गर्छौँ भने तीनवटा दरको तान्छौँ, ठिक छ। ल ल मैले यसमा पनि तीनवटा दरको तानिदिएँ। तपाईहरुले यस्तै गरेर सबै प्रश्नहरू के गर्नुहोला भने समाधान गर्नुहोला। अब मानौ कि यहाँ मलाई समूह क को मात्र तीनवटा प्रश्न यहाँ आयो, ठिक छ। अब मलाई समूह ख को लेख्नु छ, त समूह ख को लेख्नको लागि हामी यहाँ लेखिदिन्छौँ समूह ख, ठिक छ। समूह ख, यो हामीले समूह पनि लेख्दै जानुपर्छ। ल हामी समूह खबाट एउटा प्रश्न लिन्छौँ, ठिक छ। जस्तै यहाँ एउटा दिएको छ, शेष साध्य प्रयोग गरी x minus 1 ले यति यतिलाई भाग गर्दा आउने शेष पत्ता लगाउनुहोस्। अब हामी यो प्रश्नलाई समाधान गर्छौँ, ठिक छ। ल हामी यहाँ राखिदिन्छौँ अनि समाधान गर्छौँ। जस्तै सोलुसन गर्छौँ, ठिक छ। पहिला ल यहाँ के गर्नु छ भने एफएक्समा डिभाइड गर्नु छ। एफएक्स हाम्रो कति थियो त x cube minus x square plus 1, ठिक छ। त्यस्तै हाम्रो डिएक्स कति भइहाल्यो, कतिलाई मैले भाग गर्नु छ त एक्स माइनस 1ले, ठिक छ। ल त हामी यहाँ लेखिदिन्छौँ लाई एक्स माइनस सीसँग तुलना गर्दा, ठिक छ। ल त तुलना गर्दा हाम्रो हुन्छ एक्स इक्वल टु यहाँ माइनस छ यहाँ प्लस 1, ठिक छ। ल अब यहाँ 1 आयो भने अब हामी लेख्छौँ शेष साध्यको कथन अनुसार, शेष साध्य है, शेष साध्यको कथन अनुसार, ठिक छ। ल योहरू हामीले एकदमै राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ, यो पनि हामीले लेख्नुपर्छ। ल अब हामी यहाँ एक्सको ठाउँमा हामी 1 लेखिदिन्छौँ, त एफ 1 इक्वल टु हामी यो लेख्छौँ त 1 क्यू माइनस 1 को स्क्वायर प्लस 1। त यसले समाधान गर्छौँ त 1 को क्यू 1 भयो अनि यसको पनि 1 भयो प्लस 1 भयो, ठिक छ। अब हामी यहाँ लेख्न सक्दैनौँ, ठिक छ। अब के गर्नुपर्छ भने हामीले यहाँ ठाउँ छ भने हामी यसरी गरेर हामी यसरी लेख्न सक्छौँ, यहाँ हाम्रो एक एन्सर आयो, ठिक छ। यसरी गरेर हामी यहाँ एन्सर लेख्न सक्छौँ, ठिक छ। अथवा हामी यो पानाको अब यहाँ जुन पेज छ हाम्रो यो पेजमा हामी यहाँ आएर लेख्न सक्छौँ, ठिक छ। ल अब हाम्रो अन्तिम कुरा के छ भने मानौ यो सबै प्रश्नमा हामी लेख्दै लेख्दै गयौँ, ठिक छ। अनि हाम्रो लास्टमा आएर के भयो भने यहाँ हामीसँग यति ठाउँ मात्र बच्यो, ठिक छ। त यति ठाउँमा त हामी अर्को कुनै प्रश्न लेख्न सक्दैनौँ, त लेख्न सक्दैनौँ भने हामी यस्तो खाली पनि छोड्न सक्दैनौँ। त यहाँ हामीले के लेख्नुपर्छ भने यहाँ लेख्नुपर्ने हुन्छ PTO, page turn over, यानि कि अब हामी अघिल्लो पेजमा जान्छौँ भनेर यसको अर्थ हुन्छ, ठिक छ। त तपाईहरुले यसै गरेर सम्पूर्ण प्रश्नहरूलाई समाधान गर्न सक्नुहुन्छ र यसरी लेख्दा हाम्रो कपी पनि के हुन्छ भने एट्र्याक्टिभ हेरिन्छ र परीक्षकले राम्रो मार्क पनि दिन्छ। त्यही भएर हामी यही तरिकामा के गर्छौँ भने सबै प्रश्नहरूलाई समाधान गर्छौँ। यस्तै गरेर तपाईहरुले जुनसुकै पनि विषयको प्रश्नहरू समाधान गर्न सक्नुहुन्छ। यदि नेपाली भयो भने अथवा सामाजिक भयो भने त्यो सबैको प्रश्न हामी लेख्दै लेख्दै जाने अनि एक लाइन छोडेर हामी यस्तो तीनवटा धर्को तानिदिने, फेरि हामी प्रश्न जुन होला जुन समूहको होला त्यो प्रश्न हामीले के गर्ने समाधान गर्ने, त्यस्तै हामीले तीनवटा लाइनले अन्डरलाइन गरिदिने, ठिक छ। र लास्टमा यदि कपीको हाम्रो कम ठाउँ बच्यो भने त्यहाँ हामीले कुनै पनि प्रश्न लेख्न सक्दैनौँ भने त्यहाँ हामी पिटिओ लेखेर हामी अगाडिको पेजमा के गर्छौँ भने हामी लेख्न सक्छौँ, ठिक छ। यसरी गरेर हामी यो कपीको यो अन पेजसम्म हामी के गर्न सक्छौँ भने लेख्न सक्छौँ, ठिक छ। यदि मूल उत्तर पुस्तिकामा यदि सबै प्रश्न समाधान भएन भने हामी थप पेपर लिन सक्छौँ र त्यो थप पेपरमा हामी गार्डसँग सिग्नेचर गरेर नै लिनुपर्ने हुन्छ र त्यो सबैलाई हामीले के गर्नुपर्छ भने लास्टमा हामीले यहाँ +1 गर्दै जानुपर्ने हुन्छ, ठिक छ। यसरी गरेर तपाईहरुले कुनै पनि प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। मलाई आशा छ यो भिडियो तपाईहरुले राम्रो लागेको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि र जानकारी पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो परीक्षा दिने साथीभाइ बहिनीमा सेयर पनि गरिदिनु होला। सधैँभरि मलाई साथ दिनुहुनको लागि र च्यानलको सबै भिडियोहरू हेरिदिनु हुनको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।